प्रस्तुत छ विक्रम सम्वत 2083 साल श्रावण 21 गते बिहिबारको दैनिक राशिफल। मेष राशिदेखि मीन राशिसम्म भएका बाह्र राशिहरूमध्ये कुन कुन चार राशिको भाग्य चम्किँदैछ, कुन राशि बन्दैछन् मालामाल, आज के गर्दा विशेष शुभ बन्नेछ, आजको दिनमा कुन भगवानको नाम स्मरण गर्नाले र के कर्म गरेर दिनको प्रारम्भ गर्नाले आजको दिनलाई विशेष शुभ रहनेछ। आजको दिन विशेष गरेर चन्द्रमाको गोचर मेष राशिमा रहने भएको कारणले गर्दा मेष राशिको गोचरको आधारमा, मेष राशिको चन्द्रमाको गोचरको आधारमा मेष राशिदेखि मीन राशिसम्म भएका जातक जातिकाहरूका लागि आज के कस्तो प्रभाव, के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी अपनाउन सक्यौँ भने तपाईँको लागि विशेष शुभ रहनेछ। तपाईँ यात्रामा निक्लिँदै हुनुहुन्छ, कुन मन्त्रको जप गर्ने, तपाईँ जागिरहरूको प्रमोसनको लागि जानुभएको छ, जाँदै हुनुहुन्छ, तपाईँले के कस्ता कर्महरू गर्नुपर्दछ। तीन खण्डमा विभाजन गरेर सबैभन्दा पहिले पञ्चाङ्ग खण्ड, दोस्रो मुहूर्त खण्ड र तेस्रो भने राशिफल खण्ड ल्याएर सदा चाहिँ हामी उपस्थित भइसकेका छौँ। ज्योतिष गुरु युट्युब च्यानलको दैनिक प्रस्तुति दैनिक राशिफल ल्याएर उपस्थित भइसकेका छौँ। र तपाईँ यदि हाम्रो च्यानलमा पहिलो पटक जोडिनु भएको, पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया जरुर यो हाम्रो च्यानललाई पनि जरुर सब्सक्राइब भने जरुर गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। आज भने विशेष गरेर तपाईँको लागि आज बार बिहिबार भएको कारणले गर्दा तपाईँलाई विशेष गरेर तपाईँले देवगुरु बृहस्पति र आफ्नो कुलहरूलाई सम्झिँदै तपाईँ अगाडि बढ्नाले आजको दिनलाई विशेष गरेर शुभ बनाउन सकिनेछ अथवा लाभमा रूपान्तरण गर्न सकिनेछ। मित्र अनि महानुभावहरू, भगवानको साक्षात कृपा र भगवानको साक्षात अनुग्रह प्राप्तिका गर्नको लागि ओम श्री गुरवे नमः। आजका आदि देवता अथवा बारका देवता गुरु र हाम्रो जुन कर्म भन्नाले कुल देवता, बिहिबारलाई कुलदेवतासँग पनि जोडिने गर्दछ। त्यसैले ओम श्री कुलदेवताभ्यो नमः भनेर यो महामन्त्रको जप गर्दै कार्यलाई प्रारम्भ गर्नु। कुलको कृपाले विशेष तपाईँको दिन शुभ बन्नेछ, मंगलमय बन्नेछ। मित्र अनि महानुभावहरू, आउनुहोस् ढिला नगरेर अब सबैभन्दा पहिले पञ्चाङ्ग खण्डबाट अगाडि बढौँ। जुन विक्रम सम्वत 2083 साल श्रावणको 21 गते बिहिबार, तदनुसार 6 अगस्त 2026 को पावन दिन बिहान 5:30 सूर्योदय रहनेछन् भने बेलुका 6:48 सूर्यास्त रहनेछन्। आजको दिनमान रहेको छ 13 घण्टा 18 मिनट भने रात्रिमान रहेको छ 10 घण्टा 42 मिनट। आज विशेष गरेर गोरख कालिका पूजा अथवा कालिकाको कुनै भाकल रहेको छ भने तपाईँले भगवतीको मन्दिरमा आफ्नो भाकलहरूलाई तपाईँले पूर्णतया पूरा गर्न सक्नुहुनेछ। रौद्र नाम गरेको संवत्सर, श्री सूर्य दक्षिणायनी वर्षा ऋतु, श्रावण मास, श्रावण कृष्ण पक्षको आज अष्टमी पावन तिथि परेको छ, जुन 25 घडी 10 पला रहेको छ, जुन 3:34 रहनेछ। उपरान्त भने नवमी तिथि रहनेछ। बारमा बिरी गुरुबार अथवा बृहस्पति अत्यन्त सौम्यवार रहेको छ। त्यसैले शुभ कर्म, आध्यात्मिक कर्महरू गर्नु सबैभन्दा उत्तम मानिने गर्दछ। नक्षत्रमा भरुणी नक्षत्र रहेको छ, 31 घडी 35 पला, जुन बेलुका 6:08 रहनेछ भने योगमा रहेको छ गण्डा नाम गरेको यो 21 घडी 3 पला यानि 1:59 रहनेछ अपराह्न दिएको समयसम्म। पश्चात भने वृद्धि योग रहनेछ। करणमा कौलव बिहान 3:34 कौलव र पश्चात भने तैतिल नाम गरेको करणको आगमन रहनेछ। सूर्यको राशि कर्कट राशि, देवगुरु बृहस्पतिको राशि कर्कट राशि, चन्द्रमाको राशि मेष राशि र आनन्द आदि योग मध्ये पद्म नाम गरेको योग रहेको छ। पद्म नाम गरेको योगमा गरिएको कर्मले विशेष गरेर लाभ प्राप्ति हुन्छ र भगवत कृपा प्राप्ति हुन्छ भनेर पनि बताइएको छ। चन्द्रमाको निवास पूर्व दिशातिर रहेको छ र आज विशेष गरेर चन्द्रमाको वर्णको आधारमा अथवा गोचरको आधारमा मेष, मिथुन, कर्कट, सिंह, तुला, धनु, कुम्भ अनि मीन राशि भएका व्यक्तिहरूका लागि चन्द्रमा विशेष गरेर शुभ मानिएको छ। योगिनीको निवास ईशान दिशा रहेको छ भने नागको शिर भने उत्तर दिशातिर रहेको पनि विशेष गरेर जानकारी गरायौँ मित्र अनि महानुभावहरू। अब ढिला नगरेर तपाईँलाई अब मुहूर्त खण्डतिर अगाडि बढाउँदैछौँ। बार बेलाको बारेमा विशेष जानकारी गराउँ। आज बिहान सूर्योदय लगतै 5:30 देखि 7:09 शुभ बेला रहनेछ भने 7:10 देखि 8:48 रोग बेला, त्यस्तै गरेर 8:49 देखि 10:27 उद्वेग बेला रहनेछ भने त्यस्तै गरेर 10:27 देखि 12:06 चर बेला रहनेछ। त्यस्तै 12:06 देखि 1:45 लाभ बेला रहनेछ भने त्यस्तै गरेर 1:45 देखि 3:24 पावन समयमा अमृतकाल अनि अमृत बेला रहेको छ। त्यस्तै गरेर 3:24 देखि 5:03 काल बेला रहन्छ र त्यस्तै गरेर 5:04 देखि 6:48 अनि सायंकालको समयसम्म विशेष शुभ बेलाको आगमन रहनेछ। आजको लागि विशेष शुभ सायद बिहान 5:30 देखि लगेर 7:09 र त्यस्तै गरेर 12:06 देखि 3:24 समयसम्म सम्पूर्ण कार्यहरू गर्नको लागि सर्व अर्थ सिद्धि योग प्राप्ति भएको छ। यो समयमा कार्यलाई प्रारम्भ गर्नु विशेष गरेर शुभ मानिने गर्दछ मित्र अनि महानुभावहरू। अब तपाईँलाई विशेष गरेर यो पञ्चाङ्ग खण्ड श्रवण गराइसकेपछि अब हामी विशेष राशिफल खण्डतिर अगाडि बढ्दैछौँ, जुन राशिफलको सुरुमा रहने गर्दछ यहाँ मेष राशि। मेष राशि हुने जातक जातिकाहरूका लागि आजको चन्द्रमाको गोचर लग्न भावमा नै रहने भएको कारणले गर्दा आजको दिन अत्यन्त उत्साहजनक र विशेष ऊर्जावान रहनेछ, जसले तपाईँको मानसिक प्रसन्नता बढ्दै जानेछ, आत्मविश्वास उच्च रहनेछ, मान सम्मानमा वृद्धि भएर जानेछ। आज गरिएका निर्णय, आज गरिएको कार्य विशेष सफलता उन्मुख रहनेछ। आज लग्नवत चन्द्रमा रहेको कारणले गर्दा नयाँ कार्यको प्रारम्भ गर्नु, सुरुवात गर्नु, शारीरिक व्यायाम गर्नु, योग गर्नु, ध्यान गर्नु, जप गर्नु, तप गर्नु, धर्म गर्नु सबैभन्दा उत्तम मानिने गर्दछ। आज तपाईँले झुक्किएर पनि हतारमा गर्नै नहुने कर्म रहेको छ। हतारमा निर्णय नलिने, रिसलाई भने आफ्नो काबुमा गर्नुभयो अथवा नियन्त्रण लिनुभयो भने सबैभन्दा उत्तम रहनेछ। विशेष सावधानी, आवेशमा आएर अरूसँग वाद विवाद नगर्ने र कुनै पनि व्यक्तिहरूसँग बोल्दा झस्केर बोल्ने बानीको विकासलाई आजैबाट बन्द गर्नुहोस्, त्यो तपाईँको लागि सबैभन्दा ठुलो घातक सिद्ध हुनेछ। शुभ दिशा पूर्व रहेको छ, शुभ रङ्ग रातो र शुभ अङ्क रहेको छ 1। ओम श्री गुरवे नमः, ओम श्री गौरीपुत्र गणेश कुमाराभ्यम नमः। यो महामन्त्रको पनि तपाईँले विशेष जप गर्न सक्नुहुन्छ। आजको दिन विशेष शुभ बन्नेछ। अब रह्यो त्यस्तै गरेर कालपुरुषको दोस्रो राशि यानि वृष राशि। यदि तपाईँको पनि वृष राशि हो भने वृष राशि भएका जातक जातिका व्यक्तिहरूको लागि आजको पावन दिनमा चन्द्रमाको गोचर 12औं भावमा गोचर गर्ने भएका कारणले गर्दा केही खर्च र केही यात्राको योगहरू बन्दैछ। अनावश्यक खर्चहरू बढ्न सक्दछ, अनावश्यक आरोपहरू लाग्न सक्दछ, गरिएका कामहरूमा सफलता नमिल्न सक्दछ, जसले आर्थिक आय घट्न सक्दछ भने टाढाको यात्रा अथवा वैदेशिक कार्यहरूमा सफलता मिल्न सक्दछ भने घरायसी विशेष सानोतिनो कार्यहरूमा केही उतार चढाव जरुर रहनेछ। विशेष लगानी र खर्चका केही व्यवस्थापन गर्ने, अध्यात्ममा विशेष समय बिताउने समय रहिरहेको छ। अध्यात्मतिर यदि जाग्नुभयो भने आफ्नो मनलाई शुद्धता र तनलाई पनि पवित्रता प्राप्ति गर्न सक्नुहुनेछ। आज गर्नै नहुने कार्यहरू, बिना योजना ठुला धन लगानी कुनै पनि व्यक्तिहरूसँग गर्दै नगर्नुहोला तथा सङ्घ संस्थासँग आबद्ध भएर गर्दै नगर्नुहोला। विशेष सावधानी, स्वास्थ्य र आँखाको विशेष गरेर ख्याल राख्नुहोला। तपाईँको लागि विशेष शुभ दिशा दक्षिणी, शुभ रङ्ग सेतो र शुभ अङ्क रहेको छ 6। तपाईँको लागि पनि आजको दिन विशेष मङ्गलमय बनोस्, विशेष शुभमय बनोस्। आजका कार्य पूर्ण हुन्, सफल हुन्। र अब त्यस्तै गरेर अब तेस्रो राशि रहेको छ मिथुन राशि। तपाईँको पनि मिथुन राशि हो भने आजको चन्द्रमाको गोचरको आधारमा 11औं भावमा रहने भएको कारणले गर्दा आजको दिन दिव्य रहनेछ। तपाईँको लागि आम्दानी र लाभको दृष्टिकोणले निकै उत्तम मानिने गर्दछ, जसले तपाईँका पुराना रोकिएका कामहरू पूर्ण बन्दै जानेछन् भने दाजुभाइ अथवा साथीभाइहरूबाट पूर्ण साथ सहयोगहरू मिल्दै जानेछ। परिवारहरूमा आर्थिक सङ्कट थियो भने त्यो सङ्कटलाई सहजतामा रूपान्तरण गर्न सकिनेछ र आज गरिरहेका कार्यहरू, आज गरिरहेका सम्बन्धहरू, आज गरिरहेका सम्झौताहरू विशेष अनन्तकालसम्म यसबाट लाभ लिन सक्नुहुनेछ। र आज नयाँ व्यावसायिक सम्झौता गर्ने र मित्रहरूसँगको भेटघाट गर्ने निकै पावन समय रहेको जानकारी गराउँ। र त्यस्तै गरेर आज गर्नै नहुने अरूको कुरामा लागेर आफ्नो अवसरलाई नगुमाउनुहोला। विशेष सावधानी, बढी महत्त्वाकांक्षी बन्न खोज्दा कामहरू बिग्रन सक्ने भएको कारणले गर्दा धेरै महत्त्वाकांक्षी पनि बन्नु हुँदैन र आफ्नो जुन कोमल हृदय र कोमल मनको कारणले गर्दाखेरि पनि कुनै न कुनै ठाउँहरूमा तपाईँलाई दोषी बनाउन सक्नेछन्। त्यसै कारणले गर्दा धेरै नरम बन्ने पनि प्रयास नगर्नुहोला। शुभ दिशा पश्चिम, शुभ रङ्ग हरियो र शुभ अङ्क रहेको छ 5। तपाईँको पनि विशेष दिन शुभ बनोस्, मङ्गलमय बनोस्। अब रह्यो कर्कट राशि। यदि तपाईँको कर्कट राशि हो भने आजको दिन विशेष शुभ रहनेछ, किनभने तपाईँको राशिबाट चन्द्रमाको गोचर दशम भावमा रहने भएको कारणले गर्दा दशौं क्षेत्रलाई कर्म क्षेत्र, जागिर क्षेत्र र मान सम्मान, पद प्रतिष्ठा र सम्मान प्राप्तिको क्षेत्र भनेर पनि भनिने गर्दछ। र जसको कारणले जसले तपाईँको कार्यक्षेत्रमा प्रशंसा र नयाँ जिम्मेवारीपनहरू मिल्दै जानेछ। सवारी साधनहरूबाट विशेष लाभ प्राप्ति हुनेछ भने सरकारी कामहरू कुनै बाधित भएका थिए, विवादित भएका थिए भने ती कार्यहरू पनि सुल्झिने राम्रो योगहरू पनि बनिरहेको छ। आज के गर्ने भन्दा कार्यस्थलहरूमा आफ्नो पूर्ण वफादारिताको साथमा आफ्नो कार्यलाई पूर्ण गर्ने, मान्यजनहरूको आशीर्वाद लिएर अगाडि बढ्ने। आज गर्नै नहुने कर्महरू, कार्यक्षेत्रसँग अल्छीपनहरू देखाउनु हुँदैन अथवा आफ्नो जिम्मेवारी कुन हो त्यो जिम्मेवारीलाई पूर्ण गर्ने बानी विकास गर्नुहोला। र विशेष गरेर आफ्नो मातृत्व अथवा आमाको स्वास्थ्यप्रति धेरै थोरै अथवा सचेत रहनुहोला। अलि स्वास्थ्यले पनि साथ नदिन सक्दछ। तपाईँको लागि विशेष शुभ दिशा उत्तर रहेको छ, शुभ रङ्ग गुलाबी र त्यस्तै गरेर शुभ अङ्क रहेको छ 2। मित्र अनि महानुभावहरू, तपाईँको लागि पनि विशेष आजको दिन शुभ बनोस्, मङ्गलमय बनोस्। अब रहँदैछ सिंह राशि। यदि तपाईँको पनि सिंह राशि हो भने आज तपाईँको लागि विशेष भाग्यवर्धक योग निर्माण बनिरहेको छ, जसले तपाईँको भाग्य वृद्धि गर्नुका साथसाथै धार्मिक कार्यहरूमा रुचि बढ्नेछ।
र भगवानको विशेष आराधना अनि भगवानको विशेष कृपाले तपाईका सोचे आँटे ताकेका सम्पूर्ण कार्यहरू पूर्ण बन्दै जानेछन्। नवम भावको चन्द्रमाको गोचरले भाग्यलाई पूर्ण साथ दिनेछ। धार्मिक अथवा सांस्कृतिक कार्यहरूमा रुचि बढ्नेछ। लामो अनि छोटो दूरीका मंगलमय यात्राहरू तपाईका पूर्ण बन्नेछन्। मन्दिर अथवा सामाजिक सेवाको कार्यमा विशेष सहभागी हुने अवसर मिल्दै जानेछ। भाग्यको भरमा मात्र परेर आज विशेष गरेर काम गर्न भने नछोड्ने र आफ्नो कार्यलाई निरन्तर अगाडि बढाउँदै जानुभयो भने अवश्य एक दिन भाग्यले पूर्ण रूपमा साथ दिनेछ भने विशेष गरेर आज पितृ अथवा पितासँगको वैचारिक मतभेद हुन सक्ने भएको कारणले गर्दा आफू संयम बन्ने, अलि सजग बन्नु पर्दछ। शुभ दिशा पूर्व रहेको छ भने शुभ रंग पहेँलो र साथसाथै शुभ अङ्क रहेको छ 9। आजको पावन बिहिबार भएको कारणले गर्दा ओम श्री इष्टकुलग्राम वास्तु देवताभ्यो नमः भन्दै अगाडि बढ्नाले आजको दिनलाई विशेष शुभ बनाउन सकिनेछ। तपाईँको दिन शुभ बनोस्। अब रह्यो कन्या राशि। यदि तपाईँको पनि कन्या राशि हो भने कन्या राशि हुने जातक जातिकाहरूका लागि आज केही सामान्य परिवर्तन रहन सक्दछ। कार्यहरूमा ढिला सुस्ती रहन सक्दछ भने स्वास्थ्यले विशेष साथ नदिन सक्छ। केही स्वास्थ्य सम्बन्धी सानो तिनो चुनौतीहरू थपिन सक्दछन्। केही यात्रा गर्दै हुनुहुन्छ, केही दुर्घटनाका योगहरू पनि बन्न सक्दछन्। सानोतिनो धन पैसाहरू पनि हराउन सक्छ। विशेष सावधानी रहनुहोला, किनकि तपाईँको राशि चक्रबाट आठौं भावमा गोचर गरिरहेका भएको कारणले गर्दा यसले मिश्रित फल प्राप्ति र विशेष सतर्क रहनुपर्ने योग बनिरहेको छ, जसले स्वास्थ्यमा केही कमजोर अथवा आलस्य आउन सक्दछ। कमजोर स्वास्थ्य हुनेछ, शारीरिक पीडा बढेर जानेछ। आकस्मिक धन लाभ भए तापनि केही आर्थिक सङ्कट अनि आर्थिक चुनौतीहरू पनि रहन सक्दछ। आज के गर्ने भन्दा हल्का र सात्विक भोजन गर्ने, योग र प्राणायाम गर्ने र भगवानलाई धन्यवाद दिन नभुल्नुहोला भने आज विशेष सावधानी अपनाउने, सवारी साधन चलाउँदा होस् अथवा बाटो काट्दा होस्, कुनैसँग सम्बन्ध बनाउँदा होस् अथवा व्यवहार गर्दा होस्, विशेष ध्यान दिने, विशेष सावधानी रहनुहोला। तपाईँको लागि शुभ दिशा दक्षिण रहेको छ, शुभ रङ्ग हरियो रहेको छ भने शुभ अङ्क रहेको छ 5। तपाईँको पनि आजको दिन मङ्गलमय बनोस्, शुभ बनोस्। अब रह्यो लिब्रा यानि तुला राशि। तुला राशि भएका जातक जातिकाहरूका लागि आज नयाँ साथीभाइहरूसँगको भेटघाटको योगहरू बन्ने, मित्रजनहरूको सम्बन्धहरूको योगहरू बन्दै जाने र तपाईँका गुमेका ती तपाईँका वैवाहिक जीवनहरू अथवा ती प्रेम जीवनहरू पूर्ण प्राप्ति गर्ने पावन समय रहिरहेको छ, किनकि सप्तम भावमा गोचर गरिरहेका चन्द्रमाले व्यवसाय क्षेत्र राम्रो बन्दै जानेछ। साझेदारी रूपमा गरिरहेका व्यापार व्यवसायहरू सम्झौताहरू पूर्ण रूपमा अगाडि निरन्तरता प्राप्ति हुनेछन् भने आज विशेष गरेर तपाईँको जीवन साथीहरूको पूर्ण सहयोग मिल्दै जानेछ। व्यापारसँग नयाँ सम्झौताहरू बढ्ने र सम्भावना निकै बलियो देखिने गर्दछ। आज गर्नै पर्ने कर्म व्यावसायिक साझेदारसँग महत्त्वपूर्ण छलफल गर्ने, परिवारलाई विशेष समय दिने। आज गर्नै नहुने कर्म आफ्नो साथीहरूसँग शङ्का गर्ने, अविश्वासको वातावरण सिर्जना रहने भएको कारणले गर्दा अविश्वासलाई भने विश्वासमा रूपान्तरण गर्नुभयो भने ठूलो अनिष्ट र सम्बन्धको दरारबाट तपाईँ जोगिन सक्नुहुनेछ। विशेष सावधानी, विपक्षी अथवा विरोधीसँग सचेत रहनुहोला भने शुभ दिशा रहेको छ पश्चिम दिशा, शुभ रङ रहेको छ सेतो भने शुभ अङ्क रहनेछ 7। तपाईँको लागि पनि आजको दिन विशेष मङ्गलमय बनोस्, विशेष शुभ बनोस् मित्र अनि महानुभावहरू। अब रह्यो वृश्चिक राशि। यदि तपाईँको पनि वृश्चिक राशि हो भने वृश्चिक राशि हुने जातक जातिकाहरूका लागि स्वास्थ्यमा विशेष सामान्य केही परिवर्तन रहन सक्दछ। केही उतार चढाव बने तापनि दिनको शुभारम्भ भने शुभ कर्म अनि सत्कर्मबाट गर्नाले यो दिनलाई विशेष शुभ बनाउन सकिनेछ। षष्ठम भावमा गोचर गरिरहेका चन्द्रमाले तपाईलाई शत्रु परास्त हुनेछन् भने प्रतिस्पर्धामा विजय मिल्नेछ। रोकिएका पुराना कामहरू सुचारू हुनेछन्। ऋण अथवा रोगहरूबाट राहत मिल्नेछ। कानुनी अथवा पुराना समस्या सुल्झाउन प्रयास गर्ने र आज कसैसँग पनि ऋणको कारोबार, धन पैसाको कारोबार, लेनदेन अथवा नयाँ सम्झौताहरू आज कुनै पनि व्यक्तिसँग नगर्नुहोला। विशेष सावधानी स्वास्थ्य र विशेष खानपानमा विशेष ध्यान दिनु आवश्यक रहेको छ भने तपाईँको लागि शुभ दिशा उत्तर रहेको छ भने शुभ रङ्ग रातो रहेको छ र शुभ अङ्क रहेको छ 3। तपाईँको लागि पनि आजको दिन मङ्गलमय बनोस्, विशेष शुभ बनोस्। अब रह्यो धनु राशि। तपाईँको पनि धनु राशि हो भने धनु राशि भएका जातक जातिकाहरूका लागि आज पढाइमा उच्च सफलताहरू प्राप्ति गर्ने पावन योग बनिरहेको छ। प्रेम सम्बन्धहरूमा सफलता प्राप्ति हुँदै जानेछ भने बौद्धिक स्तर बढेर जानेछ। सन्तान सुखहरू प्राप्ति गर्ने पावन समय पनि तपाईँको लागि विशेष गरेर बनिरहेको छ। र आजको गोचरले रचनात्मक कार्यहरूमा सफलता मिल्नेछ। प्रेम जीवन समधुर बन्दै जानेछ। कार्यक्षेत्रमा सफलता प्राप्ति हुनेछ। भाग्यको पूर्ण साथ मिल्नेछ। नयाँ कुरा सिक्ने, अध्ययनमा अथवा अध्यापनमा विशेष समय दिने र विद्यार्थीहरूलाई विशेष गरेर पढाइमा ध्यान दिने आजको पावन समय रहेको छ। आज शेयर बजार अथवा सट्टाबाजीमा बिना सोच विचार लगानी गर्दै नगर्नुहोला। मानसिक रूपमा एकाग्र हुने विशेष प्रयास गर्नुहोला भने तपाईँको लागि आज शुभ दिशा पूर्व रहेको छ, शुभ रङ्ग पहेँलो रहेको छ भने शुभ अङ्क रहेको छ 4। तपाईँले पनि आफ्नो कुल देवतालाई मनदेखि स्मरण गर्दै अगाडि बढ्नुभयो भने तपाईँको लागि आजको दिन विशेष शुभ बन्नेछ, मंगलमय बन्नेछ। अब रह्यो मकर राशि। यदि तपाईँको पनि मंगल अथवा मकर राशि हो भने मकर राशि भएका जातक जातिकाहरूका लागि आज चन्द्रमा चतुर्थ भावमा गोचर गर्ने भएको कारणले गर्दा आजको दिन विशेष लाभकारी र शुभ सिद्ध रहनेछ, जसले पारिवारिक सुख र सुख सुविधाका साधनहरूमा वृद्धि हुने पावन समय पनि तपाईँको लागि विशेष गरेर रहेको छ मकर राशि भएका जातक जातिकाहरूका लागि। आज के गर्ने भन्दा परिवारका सदस्यहरूसँगै मिलेर समयहरू बिताउने, जसले तपाईँको भविष्यहरूमा बनेको एउटा सम्बन्धहरूलाई पनि विशेष गरेर सुमधुर बन्दै जान्छ। परिवारका सदस्यहरू समय बिताउनुहोस् र सावधानी, सवारी साधन चलाउँदा अथवा यात्रा गर्दा विशेष सावधानी अपनाउनु तपाईँको लागि विशेष गरेर शुभ रहने गर्दछ। शुभ रङ्ग निलो र शुभ अङ्क रहेको छ 9 नम्बर। मित्र अनि महानुभावहरू, यो तपाईँले विशेष गरेर गर्न सक्नुहुने गर्दछ। अब रह्यो कुम्भ राशि। यदि तपाईँको पनि कुम्भ राशि हो भने कुम्भ राशि भएका जातक जातिकाहरूका लागि तृतीय नि पराक्रम भावमा गएर चन्द्रमा गएर बसेको कारणले गर्दा तपाईँको लागि विशेष गरेर दाजुभाइ र दिदीबहिनीहरूको सहयोग पूर्ण रूपमा मिल्नेछ भने पराक्रम र अथवा व्यक्तिको साहस र अथवा ऊर्जामा वृद्धि रहनेछ। जसले छोटो दूरीको अथवा लाभदायक यात्राहरूको योजना बनाउनु भएको छ भने ती योजनाहरू त ठिकै भए, नयाँ काटकुट गरेर नयाँ चिजहरू बनाएर विशेष गरेर जरुर नल्याउनु होला। यो दिन विशेष शुभ रहने गर्दछ। तपाईँको लागि शुभ रङ्ग आकाश निलो रहेको छ भने शुभ अङ्क रहेको छ 7 नम्बर। तपाईँले ओम श्री महालक्ष्मी नमः भनेर यो महामन्त्रको जप गर्दै दिनको प्रारम्भ गर्नु, शुभारम्भ गर्नु तपाईँको लागि विशेष शुभ बन्नेछ भनेर पनि विशेष गरेर जानकारी गराउँ। र अब यो प्रस्तुतिको अन्तिम राशि जुन रहेको छ र यहाँ विश्व ब्रह्माण्डमा आजको यो जुन श्राद्ध गरिसकेपछि खाली टोपी कहिल्यै पनि नराख्नु होला मित्र अनि महानुभावहरू। र साथसाथै अब रह्यो मीन राशि। दु दि दु थ झ य दे दु च चि जस्ता यदि अक्षरहरू यदि तपाईँका छन् भने, यसबाट नाम उठेको छ भने तपाईँको राशि हुने गर्दछ मीन राशि। मीन राशि भएका जातक जातिकाहरूका लागि द्वितीय भावमा बसिरहेका गोचर गरिरहेका चन्द्रमाले तपाईँलाई धन धान्य सञ्चय हुने पावन समय पनि तपाईँको लागि विशेष गरेर रहेको छ। र साथसाथै तपाईँको लागि बचत सम्बन्धी कार्य पनि विशेष गरेर अगाडि बढाउनु पर्ने विशेष माग राखिएको छ भने सावधानी, कटु वचन र बोल्नलाई कसैलाई पनि बच्नुहोला र नत्र मानसिकता अथवा कला हुने पावन समय पनि विशेष गरेर रहेको कुरा पनि मैले यही जानकारी गराउँदैछु मित्र अनि महानुभावहरू। तपाईँले विशेष गरेर हिजोदेखि अहिलेसम्म विशेष गरेर यही प्रस्तुतिहरूलाई विशेष गरेर हेर्दै हुनुहुन्छ भने तपाईँको जीवनहरूमा सुन्दरता, सफलता, भाग्य उदय र भाग्य चमत्कारिक योग भने विशेष गरेर बन्नेछ। राधे राधे।